हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसक्यो नयाँ भिडियो लिएर। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु है, हुनु पनि पर्छ। र आज चाहिँ मौसमले चाहिँ एकदमै च्यालेन्ज गरेको छ, पानी परिरहेको छ, म भिजिसकेँ है, बाख्रा पनि नचर्ने भइसकेँ। अब यस्तै छ गाइज, आजको दिन चाहिँ अलि पहिलाभन्दा फरक होला जस्तो छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो पुरा भइसकेको छ गाइज। के छ के छ के छ आज चाहिँ, अहिले चाहिँ वनमा छु भन्नु पर्दा चाहिँ है, अहिले चाहिँ कहाँ छ भने अहिले चाहिँ एकदमै मौसमले च्यालेन्ज गरिरहेछ आज चाहिँ गाइज। उही हो पुरानै काम है। बाख्रा चाहिँ गइसकेँ, म चाहिँ यहाँ छुट्टै के। कस्तो जङ्गल छ नि यार, फेरि जङ्गल छ है। आज चाहिँ के भने बिहान चाहिँ अलिअलि गरेर अनि अहिले चाहिँ म भिडियो दिउँसो भन्दा नि अब बाइक भइसक्यो, अहिले चाहिँ बनाउन थालेको, किनकि भ्लग चाहिँ डेली नै आउने गर्छ, कहिलेकाहीँ बिहानको र कहिलेकाहीँ दिउँसको, कहिले चाहिँ हुन्छ, कहिलेकाहीँ अल ओभर सबको आउने गर्छ सँगै, बिहानदेखि बाइदिकोसम्म के के चलिरहेछ त है। कस्तो देखिरहेछ गाइज। आज चाहिँ मैले सेल्फी स्टिक लिएर आएको वनमा, होल्ड गर्नु होला है। यहाँ चाहिँ काफल पनि आइसकेको छ, काफल पनि अब पाक्ने बेला भइसक्यो, फागुन चैतमा पाकिहाल्छ है। काफल चाहिँ देखाउन सक्नुहुन्छ तपाईँलाई, उहाँ हेर्न सक्नुहुन्छ काफल। बाख्रा चाहिँ कहाँ गयो? बाख्रा हरायो। यस्तै हो। अब तपाईँहरूलाई म एउटा खतरा पाछा सिनहरू देख्न सक्नुहुन्छ, कस्तो छ, खतरै छ नि होइन, खतरा मान्नु पनि पर्छ क्या। कहाँ गयो यार बाख्रा? बाख्रा हरायो गाइस, बाख्रा हरायो, बाख्रा हरायो। तपाईँहरूलाई यहाँको डाँडा देखाउँछु होइन, कस्तो लाग्छ तपाईँहरूलाई? सिर्फ डाँडा मात्रै हेर्न सक्नुहुन्छ पुरा। आज चाहिँ कुहिरो लागेको छ झन्। जता हेर्दा पनि डाँडै डाँडा। आज चाहिँ यस्तो डाँडामा ल्याएको छ। आज चाहिँ अब पानी पऱ्यो नि त, अलिक शीतल छ नि त, त्यही भएर आज चाहिँ यस्तो डाँडामा ल्याएको। त्यस्तो खासै जङ्गल छैन यहाँ चाहिँ, सानो सानो जङ्गल मात्रै छ, ठुलो जङ्गल छैन त्यस्तो। यहाँ चाहिँ बाख्रा चर्ने जङ्गल मात्रै छ भनौँ न, धाइया त्यस्तो त्यस्तो बाख्राले खाने चिज मात्रै छ के। फेरि पानीले सताइरहेको छ कि अहिले, आज पानी पर्न पर्न लागिसक्यो, बाख्रा पनि चर्न पाएको छैन गाई। आज चाहिँ गाह्रो हुन्छ जस्तो छ। आरे र मेरो भोइस चाहिँ धेरै डिप आइरहेछ के हो, भोइसलाई खासमा मैले चाहेको नै डिप बनाउन हो, तर यो प्रेस गरिरहेको छु, भइरहेको छैन क्या। प्रेस चाहिँ धेरै गरिरहेको छु तर डिप आइरहेको छैन क्या। फेरि एउटा लोमा घटिहाल्छ, जस्तै यस्तोमा घटिहाल्छ कि मेरो ट्याक्कै। यस्तो त हुन्न, तर यो भोइसभन्दा ठ्याक्कै अर्को हो, यो भोइसमा आइहाल्छ क्या। कुनै त्यो त्यतिखेर अब त्यो गरेको खेरि मात्रै अलि के भन्छ नि यार, बिर्सेँ। प्र्याक्टिस गरेको खेरि मात्रै भोइसलाई अलि लास्टै डिपमा जान्छ होइन, अघि पछि नर्मल हिसाबले यो हिसाबले आइहाल्छ क्या। त्यही भएर भोइसलाई चाहिँ अझै डिप बनाउन खोज्दैछु। अब हेरौँ हुन्छ कि हुँदैन है। के बस्छु यार, कस्तो लाग्दैछ गाइज? यस्तो उकाली भएन जस्तो छ यार, यति नै ठिक हुन्छ नर्मल हिसाबले। तेरी यहाँ अगाडि यो बाख्रा यस्तो छ यो, अहिले पख्न तैँले त खान्छस् अहिले, फेरि पानी पर्न थालिसक्यो। तपाईँलाई देखाउँछु ऊ कहाँ हो, अझै माथि उहाँ पानी पर्न लागिसक्यो। गाह्रो छ आज चाहिँ बाख्रा चाहिँ अगाउन होला है। यो चाहिँ के भएको भने यो चाहिँ जान्न जस्तो छ यार दागहरू। यो चाहिँ चिकन फक्स भनेर यस्तो यस्तो भएको, मैले टल्ली उठाएर फोडा आएर यसरी फुटाएको, त्यसपछि यिनी आएको क्या। गाह्रो छ यार सालाको। मैले चाहिँ होइन बनेल देखेँ कि बनेल तपाईँहरूले हेर्न सक्नुहुन्छ अबको भिडियोमा हेर्न सक्नुहुन्छ। अब केही छिनमा मा कसम यस्तो मा कसम धेरै गयो। पहिला त चार हो कि 5 गयो पहिला क्या। अब मोबाइल नचल्ने त्यतिखेर पानी परिरहेको थियो, मोबाइलले पुरा भएर केही चल्नै नचल्ने, स्क्रिनै टच नहुन थाल्यो, अनि बनाउन सकिएन भिडियो। अब अरू आयो फेरि ठ्याक्क स्क्रिन चल्यो क्या, त्यतिखेर चाहिँ मैले अलिअलि भिडियो बनाएको छ। अब हेर्न सक्नुहुन्छ है। यस्तै छ गाइज, वनमा जनावर धेरै भेटिन्छन् तर भागिहाल्छन्, कुदेर जान्छन् क्या, लास्ट कुद्छन्। बनेलहरू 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 ए ए ए हेर्न सक्नुहुन्छ बनेलहरू बनेलहरू गाइस। ए यहाँनिर छ, ए हेर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ यसरी भेटिन्छन् क्या, पुरा यसरी भेटिन्छन् गाइस। यहाँ चाहिँ यस्तो वाइल्ड अझ हेर्न सक्नुहुन्छ, सानै चल्ला मात्र छन्। ठुलो आने अगाडि गइसक्यो, मैले भिडियो चाहिँ बनाउन पाएन है, ठुलो आनेको चाहिँ भिडियो बनाउन पाएन, साना मात्र देखेँ। ठुलो आने चाहिँ अगाडि गइसक्यो, मलाई थाहै थिएन कि भन्ने यहाँबाट आइरहेछन् भन्ने, तर गइहाल्यो उनीहरू, भिजिहाल्यो नि त। अहिले यसरी मजाले बसिरहेछन्, अब कहाँ चर्ने, यस्तो पानी परिरहेछ फेरि, अब चर्न चाहिँ गाह्रो हुन्छ नि त फेरि। अब कोही कोही त चरिरहेछन्, अब कोही भने अब यस्तो ओडार खोजिरहेछन्। अब यहाँ चाहिँ ओडार पनि छैन नि त, कति ठाउँ लिने ओडारै ओडार ठाउँमा, त्यही भएर गाह्रो भइरहेको छ गाइज, गाह्रो। बाख्रा त माथि गइसकेका छन्। अब घर जाने प्लान गरेको, अहिले घर जाने टाइमै भएको छैन, यिनीहरू घर जाने सोचिरहेछन् अहिले। गाह्रो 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 गाह्रो, कोही माथि कोही तल कोही कहीँ जान लाग्यो। त चाहिँ उनीहरूको पाछा चाहिँ लाग्यो कि बनेलको पाछा लाग्यो, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ बाख्रा चाहिँ अझ यहाँ अझ उता गयो। कस्तो के लौडै चरीले मुड बनाऊ बरीलाई, चरीले मोड बनाऊ लरीबरीलाई। नाच्न मिलेन होइन, तर म डान्स सिक्दैछु गाइज। कस्तो छ मेरो डान्स केही अब आउँदो भ्लगमा तपाईँहरूलाई देखाउने छु मेरो डान्स होइन। चिसो चिसो भइसक्यो भनेर भन्न मिलेन होइन, अब चिसो भए पनि हात चाहिँ नचल्ने भयो यार। चरीले मोड बनाऊ लरीभरिलाई, यसरी डान्स गरेको छ मैले, सिक्दैछु म डान्सहरू। डान्सको स्टेपहरू अलिक गाह्रो भइरहेछ कि मलाई, त्यही भएर पनि अब हेरौँ अब आउँदो भ्लगमा यस्तो खतरा बवाल डान्स। मेघ ठुलो आयो, मेघ ठुलो आयो, भाग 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 भाग। अब भ्लग पनि बनाउन गाह्रो हुन्छ नि त। अब त्यस्तो वाटरप्रुफ मोबाइल होइन है, वाटरप्रुफ मोबाइल भएपछि अलि सजिलो हुन्थ्यो, अलि पानी बस्छ कि भन्ने पनि डर न्यारै हुन्छ, त्यही भएर गाह्रो छ यार। बाख्रा त काहीँ काहीँ मिलेन, त काहीँ मिलेन, तोरीहरू हात त नचल्ने भइदियो यार साँच्चै। यो बाख्रा यहाँ आएको रहेछ। चरीले मड बनाऊ लरीबरीलाई, तल जा, पसिना फाल्यो भने त फेरि गाह्रो हुन्छ, टाउको साउको फोड्यो भने। अरू जाऊ भाँडमे, हामी दुई बसी ओडारमे। अनि ओडार छैन, अझ अर्को बाख्रा हुने आयो।
आफै त कहाँ बस्नु भइरहेछ। यस्तै छ गाइज वनतिरको, बुझ न यार। चरी जा जा, तँ पनि जा, तेरो पनि काम छैन। अझ अर्को आएर गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ यार जिन्दगी। खै माया गर त, खै माया गर त, यहाँ गर न, खै माया गरेको जुक्क पानी फाल्न लाग्छ, माया गर भने। यस्तै छ गाइज। यो पानी ओह ओह my जै त गर भने देखेर गाउने गाउन हाँक्न बसेको गाउने भने यस्तो यस्तो पारा छ। किन बलर हान्नु रहेछ यार, पानी बस्या रहेछ त्यही भएर बलर हान्दो रहेछ यार। हट। आँखामा आँखा जुदाइदियौ रे, तिमीले मलाई फसाइदियौ रे। गाइज बाख्रा चाहिँ आज चाहिँ छिटो जाने भयो, किनकि पानी परेको कारणले चिसो भयो। ऊ उहाँ पुगिसके, अझ बाख्रा यतै छन्। आज चाहिँ ढिलो खोजेको छिटो जाने भयो, हातै चलाउन नसकिने भइसक्यो यार। हेर्न सक्नुहुन्छ बाख्रा चाहिँ गइसके, उहाँ पुगिसके। अहिले ल ल यस्तै हो गाइज। अब आज चाहिँ सधैँको भन्दा छिटो गइरहेछन् है, फेरि अगाएको पनि छैन आज चाहिँ। यस्तै हो, कहिलेकाहीँ भइहाल्छ। आले ल ल आले। तर बलर किन हानिरहेछ भन्ने हो खासमा, यस्तो किन गरिरहेछ क्या, किनकि पानी परिरहेछ के हो क्यामेरामा, त्यही भएर हो गाइज। यस्तै हो, यस्तो यस्तो खटेर हुन्छ भने बाख्राको भने खै यो चाहिँ प्रायः सबैको हुन्छ क्या, हेर्न सक्नुहुन्छ। आज पाकेर फुटेको छ। आँखामा आँखा जुदाइदियौ रे। यस्तै हो, यस्तै हो। अब चाहिँ म चाहिँ घरतिर लागेँ गाइज। आजको भ्लग पनि अन्त्य अन्त्यतिर आइसकेको छ। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकनमा दबाएर अलमा क्लिक गर्न नभुल्नुहोला। आजलाई यति नै, भोलि भेटौँला अर्को भिडियोमा। Bye bye, take care. सबै राम्रोसँग बस्नुहोला। चिसोको मौसम छ है हाम्रो ठाउँमा चाहिँ, अब तपाईँहरूको ठाउँमा के कस्तो छ मलाई थाहा भएन। Bye bye, take care. ओ अहिले उडेर यस्तो भइसकेको छ क्लाउड, किनकि बादल चाहिँ पुरा भइसक्यो गाइज। आज चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ पुरा। अहिले फेरि दिउँसभरि चाहिँ पानी थियो, फेरि अहिले यस्तो परिणत आइदियो त। यस्तो हुन्छ पानीको पनि खेल होइन। अहिले चाहिँ एकदमै सफा भइसकेको छ। अस्तिको जलवायु प्रदूषण पनि अहिले चाहिँ एकदमै खुल्ला भइसकेको छ गाइज। हेर्न सक्नुहुन्छ उहाँको पातल चाहिँ कस्तो अब पुरा झरिसक्यो नि त पतली, अब पुरा पलाइरहेछ। र आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। बाई बाई, टेक केयर। भोलि भेटौँला अर्को भिडियोमा।